यत्रो हेरिँदो रहेछ यार रोटीलाई। जुनकेरी भनेको थिएँ होइन, एकजनाले हेर्नुमा रहेछ। यो घर छ नि, यो घर छ नि, यो पछाडि टल परेको कस्तो हुन्छ भनेपछि। Welcome back my new vlog. आज चाहिँ तेल लिन जान लागेको छु म साथीसँग। जोर्किन चाहिँ त्यो पाछा राखिरहेको छु, मेरो साथी चाहिँ त्यहाँ छ। के छ कति रहेछ?
म 10, 15, 20 मिनट भएको।
अब हामी चाहिँ तेल लिन जानुपर्ने भयो, यहाँ चाहिँ तेल नपाइने भयो। जर्किन चाहिँ यहाँ छ। काँडचोरमा चाहिँ महोत्सव लागिरहेको लाग्यो, सुरु भइरहेको छ कि काम होइन। अब चाहिँ महोत्सव लाग्ने हो अरे।
हामी चाहिँ अब सिधै भोलिन्टियर हो क्या।
हामी के हो अरे भन्दै त?
सिधै हामी चाहिँ यहाँको भोलिन्टियर हो होइन।
अनि
तपाईँहरू होइन आयोजकहरूले नि कोही यो भ्लग हेर्नुभयो भने होइन, सुरेन्द्र बस्नेत, प्रकाश कुमार रेग्मी नामले भोलिन्टियर कार्ड छपाइदिनु होइन।
सही हो, ल सही हो, सही हो।
नभए फेरि हङ्गामा हुन्छ होइन सहरमा, जे पनि हुनसक्छ क्या।
अनि
हामी अब ग्यालिन स्यालिन बोकेर हिँड्ने मान्छे होइन, पेट्रोल सेट्रोल हुन्छ हामी होइन, फेरि जे पनि गरिदिन सक्छौँ भनेर भन्न चाहिँ मिल्दैन, तर भोलिन्टियर कार्ड चाहिँ हामीलाई दिनुपर्छ।
यता हिँड्ने, यता हिँड्ने के मिल्दैन। ल सकियो, ल धन्यवाद।
सो त्यही हो।
चाहिँ कडा सुरु हुँदैछ नि त फेरि यहाँ महोत्सवको लागि।
काम तपाईँ
ऊ त्यो अङ्कलले मलाई टुवापर हेरिदिरहेको क्या, फेरि कहिले नदेखे जस्तै। यो चाहिँ लाइट हो नि त फेरि रातिमा बल्ने। अब यहाँ चाहिँ गेट बन्छ होला होइन, यहाँ चाहिँ गेट बन्छ होला। यहाँ चाहिँ खाली, यहाँ त्यहाँ यो थियो कि कस्तो थियो भने चाहिँ खाल्टो थियो, यो माटो हालेर टक्क पुरेको हो नि त। फेरि ऊ चाहिँ सुरु हुन्छ। यहाँनिर चाहिँ गेट बन्छ कि यहाँनिर, त्यो सधैँ यहीँ बन्थ्यो होइन, यहाँ चाहिँ गेट बन्छ नि त फेरि। अब ओ ख्यामे सुड्डो के छ कहाँबाट? मध्य पहाडीको बाटो चाहिँ यस्तो बब्बाल बनाइरहेछ नि, तर यहाँ अलिअलि चाहिँ धुलो उड्छ होइन। यो माथि चाहिँ आर्मी क्याम्प हो, यस्तो धुलो उडाउँछ होइन। अब यहाँ त्यहाँ बनाउँदैछन् मध्य पहाडीको बाटो आदि आदि। यहाँ चाहिँ भइसक्यो। त्यो यस्तो धुलो उडाउँछ नि फेरि। हामी चाहिँ तेल लिन जान लाग्छौँ यहाँ माथि नपरे। तेल कति रुपियाँ लिटर छ अरे?
163 रुपियाँ हुन्थ्यो, आज देखाउँछौँ हामीले कति छ।
मेरी 163 रुपियाँ एक लिटर है। अब देखाउँछु नि फेरि तल तेल रहन्छ भने झ्याउ हुन्छ सायद होला। मध्य पहाडीको बाटो चाहिँ टक्काटक सुरु भइरहेछ जोस्। अब त्यहाँ छिटै बबाल बन्छ होला बाटो, पिचसिच बन्छ होला होइन। यो चाहिँ मध्य पहाडीको बाटो पिच बन्यो भने त फेरि बबाल हुन्छ। यहाँ एकचोटि यहाँ चाहिँ अनि खरै खर थियो होइन, खरै खर थियो। अनि यो यस्तो बाटो यस्तो थिएन कि पहिला यस्तो बाटो थिएन, अनि बाटो यस्तो थिएन। यहाँ चाहिँ कस्तो थियो भने चाहिँ जङ्गल थियो कि कस्तो थियो भने चाहिँ खरै खर उम्रिएको थियो। अनि माथिबाट एक्कासी के भयो भने चाहिँ हामी चाहिँ म 11-12 पढ्थेँ, म र सुरेन्द्र थियौँ, अनि 11-12 पढ्थ्यौँ, यता 11 पढ्थ्यौँ, माथिबाट विद्युत चुहिएर थियौँ तल खसेको, यति बलेको खतरा बल्दियो कि हरियोमा पनि त्यस्तो हुँदो रहेछ क्या, कडा हुँदो रहेछ क्या। यहाँ चाहिँ घर के छ भने चाहिँ यो घर छ नि, यो घर अलि अगाडि थियो, अनि पछि यो मध्यपाटीको बाटोले फाल्छ भनेर पनि टक्क आधा फाल्दै सोलो बान्ध्यान यस्तो छन्। पैसा दियो होला हो यिनीहरूलाई, आमा धनी भयो होला नि यिनीहरू। त्यो माथिहरू टुप्पामा राख्दै छुट्टै, तर जस ठिकै छ। यो हाम्रो घरेलु कार्यालय यो घर छ नि, यो घर छ नि, यो पछाडि टल परेको कस्तो हुन्छ भने चाहिँ हामी बच्चा बच्चीमा चिप्लेटी खेलेर पछाडि हुन्छ नि, पछाडि साइडमा टल पारेर आउँछ नि, त्यस्तै परेको है यहाँ यस्तो छ। ए अलि जोस यहाँ अगाडिसम्म थियो, यहाँ चाहिँ फाल्दैछन् नि त फेरि होइन। अब यो रोड पर्छ नि त, सरकारी रोड पर्छ होला, त्यही भएर बाटो सरकारी त होला है। यो चाहिँ अब हामी तेल लिन जान लागेको छौँ, बाटो चाहिँ सरकारी हो, बाल छैन हामी जे होस्। यहाँ तेल लिन जान लाग्छौँ सुरेन्द्र जोस र म। यहाँ 163 रुपियाँ, 163 रुपियाँ चाहिँ तेल रहेछ। म त तेल लिन जान लागेको छु सुरेन्द्र र म। टक्क कति लिटर ल्याउने? मेरी आमा सक्सेस बोकेर ल्याउनु त्यति सानो जस्तो मभन्दा पनि सकिनुहोस्। त्यो अङ्कलले मैले मोबाइल यस्तै फर्काइदिएको, त्यो अङ्कलले यस्तै हेर्छ यार, कहिले नदेखेको तेरो। ल यो चाहिँ तेल लिन जाने भाँडो हो, तेल लिन जाने भाँडो हो, तेल ल्याउनु जाने भाँडो हो क्या, लिन जाने होइन नि। ल यहाँ चाहिँ यो बाँसगाडी छ नि, यो बाँसगाडी म देखाउँछु है। यो बाँसगाडी छ नि कस्तो छ भनेपछि वरिपरि कपाल काटेर होइन, यो तल्लो वरिपरि बिलेट हानेर अनि माथि माथि हुन्छ नि, टक्क चुपी राखिदिएको छु यो बाँसमा। खतरा लाग्यो नि त फेरि मलाई बाँस। म देखाउँछु है तपाईँ। पहिला यो पुलको कुरा गरौँ है, त्योभन्दा नि यो पुलको कुरा के छ भने चाहिँ यो चाहिँ अहिले बिचैमा रहेछ, यो चाहिँ बनाउँदैछ नि, अब साइडमा राख्नुपर्ने नि त है, साइडमा राख्नुपर्ने, गाडी यताउता जानु सजिलो पनि हुन्थ्यो, साइड राख्छन्। यो छ नि अघि मैले कुरा गरिरहेको थिएँ नि टुप्पी, वरिपरि कपाल काटेर, वरिपरि कपाल काटेर छ नि माथि उसमा के अरे त्यो के भन्छ नि त्यसलाई, टुप्पी राख्दैन क्या, टुप्पी मात्रै राख्दैन। फेरि यो भत्किन यस्तो कडा हुन्छ यसको जरा। ऊ त्यो मास्टरले छ नि माथिबाट, ऊ त्यो मास्टर के, ऊ त्यो स्कुलको, मैले भिडियो गरेर देखेको टुवा पर हेरिदिरहेको कि आमा, ऊ त्यो मास्टर अरे ऊ माथिको, मलाई देखेन त्यो मान्छेले कहिले पनि।
सो एउटा दाइ आउनुभयो होइन, हामीलाई चाहिँ तेल लिने ठाउँ बाइकमा पुर्याइदिन्छ अरे है दाइ। दाइ है।
तेल लिने ठाउँमा कति हुन्छ?
पेट्रोल होला नि। हामी चाहिँ हिँड्दै थियौँ अनि दाइ आउनुभयो अनि बाइकमा पुर्याइदिन्छु भनेर हामीले तल्लोबाट जाउँ भने तल्लोबाट लगिदिनु अहिले। पुलिस मामा आइतिर आयो फेरि। ल राम्रोसँग जानु दाइ। ल thank you so much दाइले पुर्याइदिनु भयो। ल जानु। हामीले चाहिँ दाइले पुर्याइदिनु भयो होइन, दाइ चाहिँ जात्रा जानुपर्ने भयो, दाइलाई काम रहेछ। उ त्यहाँदेखि चाहिँ सशस्त्र दौडेर आइरहेको छ है, हामीलाई छोप्नु त होइन। ओइ हामीलाई छोप्नु होला, सशस्त्र दौडेर आइरहेको के अरे कबडल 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 यो कबडल चाहिँ ग्यारेज हो, महाभन्जा ग्यारेज। यो चाहिँ कबडल। जस म चाहिँ भित्र गएको छैन, जस दामी छ अरे। त्यहाँ चाहिँ पानी ओभरफुल भएर बगिरहेको रहेछ नि त, फेरि मान्छेले पानी खान पाएको छैन, त्यहाँ चाहिँ बगिरहेको छ। यहाँ चाहिँ सशस्त्र दौडेर आइरहेछन्। अनि मैले चाहिँ अस्ति नै त्यो एउटा के छ भने चाहिँ एउटा त्यो केटीलाई जुनकेरी भनेको थिएँ होइन, एकजनाले हेर्नु भएको रहेछ, मैले माइन्ड गर्नुभयो होला, सरी त्यसको लागि होइन। मैले त्यहाँ त्यस्तो भन्न खोजेँ होइन, म चाहिँ जोसँग पनि फ्रेङ्किलो भएर बोलिदिन्छु। अझै पनि त्यो जुनकिरीले हेरिरहेको छैन होइन, म फेरि पनि देखाउँछु है तिमीलाई। अनि म के यहाँ चाहिँ बस पार्क हो, यो बस पार्क पुरानो बस पार्क हो नि त, फेरि पुरानो बस पार्क हो। अनि यहाँदेखि सारेर चाहिँ काँडचोर लग्ने भनिरहेछन् होइन, काँडचोर चाहिँ लग्छन् होला। त्यस गाडी चाहिँ यहाँ धेरै चाहिँ छैनन्, अलिअलि छन्। म त हेरेँ हेरेँ त्यहाँ। सो अनि बस पार्क यो हो। अनि उहाँ चाहिँ एपिएफ, मैले चाहिँ एपिएफ दिएको थिएँ, फेरि नाम चाहिँ निस्केन। जस राम्रो लाग्छ मलाई होइन। ऊ त्यहाँबाट जुनकिरी हेरिरहेको छन् होइन, टक्क पारेर म देखाउँछु। मैले चाहिँ खासमा के भन्छु, जुनकिरी भनेको थिएँ मात्र, त्यस्तो होइन, म जसमा पनि फ्रेङ्कली भएर बोलिदिन्छु, चाहे जो पो होस् होइन। एकजनालाई चाहिँ अलिक पिर परेछ, सो त्यसको लागि सरी भन्न चाहन्छु। अनि मैले चाहिँ ऊ त्यो जुनकिरी देखाउँछु है, जसरी पनि रहने चाहिँ कहाँ हो देखाउने,
भए पो
भए पो देखाउने, जुनकिरी भए पो देखाउने भने क्या होइन। यहाँ चाहिँ पहिला बस पार्कमा गाडी ला छपक्क हुन्थ्यो क्या, ऊ त्यो पारि पारिसम्म छपक्क हुन्थ्यो होइन, छपक्क हुन्थ्यो। आजभोलि चाहिँ आधी गाडी माथि जान्छन्, आधी गाडी यहाँ बस्छन्, किनकि माथि पनि निर्माण हुँदैछ। निर्माण भयो भने अनि टक्क पारेर माथि जान्छन् काँडचोरमा। त्यस यहाँ चाहिँ सुक्खा हुन्छ, यहाँको होटलहरू सब सुक्छन् होला है महाकसम है सुरेन्द्र। अनि विरोध गर्छन् होला है यहाँको। सो केही छैन, विरोध गरे पनि हामीलाई केही छैन, हाम्रो होटल पनि छैन होइन, बस्न चाहिँ घर पनि छैन, कमाउ तिम्रो रहेछ दिन होइन, ठिक छ, त्यहाँ अनि मेरो जुनकिरी चाहिँ उता माथिको होइन, त्यहाँ चाहिँ रहेन छिन्।
यहाँ बस पनि छैन, पनि छैन।
मतलब मेरो जुनकिरी भन्दा नि म जोसँग पनि फ्रेङ्किलो भएर बोलिदिन्छु। जस्तो एकजनाले चाहिँ मैले जुनकिरी भनेको थिएँ, फेरि कस्तो नेगेटिभ सोच्नु भएछ, अनि सरी उसको लागि, त्यसको लागि। अनि अब अरू के त्यही हो, त्यहाँ रहेन छन्। अनि यो चाहिँ बस पार्क हो, टक्क पारेर चिटिक्क पारेर। मेरो साथी चाहिँ अब पेट्रोल पम्पदेखि गणेशस्थानसम्म लगेको भाडा कति भनेर सोध्न लाग्छ होइन। त्यो लोभी छ क्या, लोभी छ नि त फेरि होइन, त्यो लोभी छ। अनि त्यसले पैसा राखेको हुन्छ कि जहिले पनि पैसा राखेको हुन्छ, त्यो यस्तो लोभ गर्छ नि त फेरि होइन। तर मान्छे चाहिँ ह्यान्डसम छ फेरि। यस्तो अटोमा चाहिँ चढेछ, म चाहिँ अटोमा जानुपर्ने भयो। सो अनि त्यसपछि ओइ यतै छ अङ्कल, आराम हुन्छ?
हो ठिक छ।
ल म चाहिँ अटोमा चढिसकेँ होइन, अब अटोमा जान लाग्यो। सुरेन्द्र सर र मैले कति रुपियाँ अरे?
100 रुपियाँ।
पेट्रोल लगेर गणेश चोकसम्म जाने भयो। आमा मजा आउँदो रहेछ हो अटोमा चढ्न। म त कति धेरै वर्षपछि चढेँ नि त फेरि अटोमा। त्यस्तो हो नि त। यहाँ अघि मध्य पहाडी भनिरहेको थिएँ नि त मैले, अघि मध्य पहाडीको अफिस चाहिँ यो है। म चाहिँ मध्य पहाडीको अफिस यो हो, यो यहाँ चाहिँ काम गरिरहेको छु धमाधम। सो पेट्रोल पम्प चाहिँ यो होइन, पेट्रोल पम्प श्रेष्ठ आयल स्टोर भन्ने पेट्रोल पम्प हेर्ने रहेछ। त्यो कति लिटर लग्ने हामीले?
63को मैले
163 रुपियाँ लिटर। कति लिटर लग्ने हो? त्यहाँ चाहिँ हामीलाई अटोमा ल्याउने दाइ चाहिँ कुरिरहनु भएको छ होइन, उहाँसँग जाने हामी अहिले। अनि अब मेरो साथी यहाँ छ, यो दैलेखको के छ श्रेष्ठ आयल स्टोर। यो छ नि, रिफ्रेस गर्नुहुन्न दाइ, त्यो रिफ्रेस गर्नुहुन्न किन?
ब्यालेन्स चेन्ज गराउनु हुन्छ नभए।
हो, त्यसो नि हुन्छ।
पैसा घटबड भयो भने तेल घटबड।
यता चाहिँ टिप्परलाई हालिरहनु भएको हो तेल। भयो भयो। कति रुपियाँ गर्ने त्यो नयाँ नयाँ नोट they, नयाँ नयाँ नोट they. यहाँ चाहिँ टिप्परलाई कति लिटर चाहिँदो रहेछ सोधौँ है। ओ बुढो रहेछन् के चारो छ। टिप्परलाई कति लिटर? ए यो सबै यो 15वटा ए टिप्पर छ नि, कतिवटा लाग्छ, कति लिटर लाग्छ क्या? ट्याङ्की कति लिटरको हुन्छ ए टिप्परको के? तेलको हो। यो तेल त्यो डोजरलाई लग्ने हो। ए हजुर, होइन नि, म कुरा गरेँ। ल यहाँ चाहिँ टिप्परमै लग्न लागेका छन् साथीहरू। ट्याङ्की चाहिँ हजुर
अब कति गर्ने? अब टाइम कति गर्ने?
मेरो होइन। ए उहाँलाई के गर्ने भन्नु पऱ्यो? यता आउनुभयो तपाईँ। त्यहाँ टाइप के के गर्ने भन्नुहुन्छ क्या? यहाँ चाहिँ त ह्यान्डसम रहेछ। जाने आएको छैन पैसा। तेल चाहिँ यही हो होइन? कसम ए रातो छ त यार तेल। ओइ ए सुरेन्द्र, रातो छ त तेल। तर यसको सेन्ट चाहिँ बब्बल बास्ना आउँछ नि त फेरि। ग्यास पनि बेच्नुहुन्छ अङ्कल? यहाँ ग्यास पनि बेच्नुहुन्छ? ए त्यो राख्नु भयो। ए तेल पनि बेच्ने, ग्यास पनि बेच्ने? ए ठिक छ ठिक छ। ए यो चाहिँ अफिस जस काउन्टर हो नि त फेरि, यो चाहिँ एन्टर भइहाल्यो। ए तपाईँको नाम भनिदिनु त, तपाईँको नाम भनिदिनु न, भन्नु नि तपाईँको नाम भन्न के हुन्छ? ए ल म 10 रुपियाँ दिन्छु भन्नु, भन्नु नि तपाईँको नाम।
श्रेष्ठ आयल स्टोर भनेर।
तपाईँको नाम सुरेन्द्र के गुरुङ। ल thank you so much सबैजनालाई।
सेम परेछ त नाम त।
अब पैसा चाहिँ ल्यायौँ होइन। अब त्यहाँदेखि अब हामी निस्किन्छौँ यहाँदेखि। अब गणेशस्थान, गणेश चोक है, गणेश चोक जाने अरे। यहाँ चाहिँ अङ्कलले हामीलाई कति पनि 100 रुपियाँ त्यहाँ पुर्याइदिने अरे। यो चाहिँ लोभी छ है, यस्तो लोभी छ नि त फेरि, यस्तो लोभी छ नि त फेरि सुरेन्द्र। हामी चाहिँ तेल पनि लियौँ अनि तेल लिएर यो चाहिँ भैँसी हो है, भैँसी भैँसी रहेछ। अनि तेल सेल लग्यौँ अनि फर्किन लाग्यो। अब गणेश चोक जाने अरे माथिल्लो बाटो।
ए तनाव यार, के गर्नु?
बिचरा कति दुःख छ यार है त। तेल खै तेल, तेल चाहिँ यहाँ पछाडि रहेछ फेरि। टोक्कै लाग्यो। फेरि कारागार आयो नि त्यो आर्मीले मलाई कहिले पनि भिडियो गर्न दिन्न क्या। त्यो मान्छेले है यस्तो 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 गर्छ नि त मलाई, फेरि म कराउनु नि त, फेरि छोप्यो भने अहिले फेरि मलाई केस हाल्छ फेरि। म धुलो चाहिँ यस्तो छ बाटोमा होइन। अब कहिले होला यार धुलो। उता टिप्पर आइरहेको छ आमा यमराज। यहाँ चाहिँ अस्ति नै होइन, अब म्यादीको सक्यो होइन फर्म, म्यादीको फर्म चाहिँ भरेको थियो हिजो। फाइनल इन्टरभ्यू पनि भइसक्यो, सकिस पनि सक्यो। यहाँ कस्तो रहेछ भनेपछि जसको पावर छ, जसको धेरै छ नि पैसा सैसा छ, तिनीहरूलाई चाहिँ होइन उ गर्ने रहेछ नि त फेरि। मान्छे छ तिनीहरूलाई चाहिँ सिलेक्ट गर्ने रहेछ। हामीलाई चाहिँ मतलब हुन्थेन, हामी चाहिँ म्यादी हुनु पनि आएनौँ होइन। त्यस्तो चाहिँ नगर्नु पर्ने होइन। ठिकै छ गरिहालेँ। सो हामी चाहिँ बजार निस्क्यौँ ल फेरि। यो के भन्छ नि यसलाई, देवकोटा चोक आइपुग्यौँ। हामी चाहिँ हाम्रो पसल चाहिँ यो है, अस्ति नै हामी सामान किने। त्यो बहिनीले दुई हात यस्तो गरिदिएको क्या, आमा आमा म पनि भाइरल हुन्छु भनेर। त्यो दिप्सिका बहिनीले मलाई चाहिँ नचिनिरहेको क्या फेरि। त्यो त्यहाँ मान्छे चाहिँ म रहेछन् को अब होइन, त्यहाँ मैले भिडियो पनि गराएन नि त, फेरि गाली गर्छन् त्यो ठाउँमा। सो हामी चाहिँ झऱ्यौँ अब निस्किन लागेको जाउँ। मसँग पैसा छैन, पैसा चाहिँ लोभी छ नि त फेरि होइन, जस मलाई चाहिँ खुवाउँछ होइन। ल हामी चाहिँ निस्क्यौँ अब मार्केटको बाटो। कता जाने? यहाँ जाने, चिया खान यहाँ जाने अरे।
गइदिउँला है।
हुन्छ। अब नेपाल कतै छ नि। पसलमा को हुनुहुन्छ?
मेरो दोस्तले चाहिँ खाइरहेछ, केही नभनेर खाइदिएर। यत्रो रोटी हेर्दा यो कत्रो यत्रो हेरिदो रहेछ यार रोटीलाई। मेरो दोस्तले चाहिँ खाइदिरहेको के बस्ताले के नभनेर।
खाइँदैन।
वाह, क्या मिठो गरी खाएको यार। हामीले चाहिँ अब चिया खाएर निस्क्यौँ त्यहाँदेखि। चिया खाएर निस्क्यौँ। यहाँ उ त्यो मान्छेले मलाई हेरेर हेर्न, उ त्यो केटीले, आमा, उ त्यो केटीले मलाई क्या दामी हेरेर यार। यहाँ गरौँको तेल। हामी चाहिँ अब तेल सेल ल्यायौँ, नास्ता खायौँ। दुनोट कस्तो थियो भने चाहिँ रोटी जस्तो क्या उहाँसँग त्यो के रोटी अरे, के रोटी अरे त्यस्तो के रोटी, तले रोटी भन्छन् त्यो रोटी थियो। मेरो भाग पनि खोजी खोजी यो खाने।
खाइदियो, सब खाइदियो।
सब खाइदियो। हामी चाहिँ तेल सेल ल्यायौँ अनि रोटी सोटी दुनो सोटो खायौँ अनि चिया सिया खायौँ।
पुरै सब्सक्राइब गरिदिनु।
अनि अब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, अब पुरानै हुन्छ भने हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि कमेन्ट चाहिँ छोड्न नभुल्नु होला कि होइन, जस्तो तपाईँको कमेन्टले गर्दाखेरि मैले पनि सुधार्ने मौकाहरू पाउँछु नि त धेरै। ल thank you so much. अब म फेरि नेक्स्ट भिडियोमा आउँछु। अब बाई बाई, टाटा।